मिस नेपाल मेकअप काण्डमा आयोजक भन्छ, यो कुनै ठूलो कुरा होइन, क्षमता जाँचको प्रक्रिया मात्रै हो। मिस नेपाल आयोजक संस्था हिडन ट्रेजर प्राइभेट लिमिटेडले अप्रेल 7 तारिकमा एक प्रेस स्टेटमेन्ट प्रकाशित गरेर हालै भएको मेकअप काण्डको बारेमा आफ्नो धारणा सार्वजनिक गरेको छ। सोसल मिडियामा उठाइएको यस काण्डलाई सही दृष्टिकोणबाट हेर्नुपर्छ भन्दै सो स्टेटमेन्टमा यो घटना हुनुको मुख्य कारक मानिएकी कोरियोग्राफर रचना गुरुङ शर्माको भने नाम नै लिइएको छैन। त्यस्तै मेकअप गर्नु वा नगर्नु, सुन्दर हुनु वा नहुनु आदि विषयको बारेमा पनि चर्चा नगरी मिस नेपाल छान्ने प्रक्रियाको बचाउ गरिएको छ। सबैभन्दा पहिला यसअघि के भएको थियो भन्नेमा छोटो जानकारी।
Why aren't you wearing makeup?
Because honestly, I don't know how to do makeup.
And you are ready to join Miss Nepal Beauty Pageant.
And I will learn.
You will learn?
I'm learning.
You know what? This is a stage now. This is the 21st century.
I'm learning.
The world is in your palm. We at least expect you to wear makeup and come. This is disrespect.
I'm wearing what I'm comfortable with right now.
Us. Seriously.
A bit of
यो भिडियो क्लिप सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा प्रयोगकर्ताले मेकअपलाई मिस नेपाल प्रतियोगितामा अनिवार्य बनाएको र मेकअप गर्न नजान्ने सुन्दरीलाई अपमान गरेको भन्दै धेरैले विरोध गरिरहेका छन्। त्यस्तै रचनाले बुलिङ गरेको भनेर विरोध गर्ने पनि कम छैनन्। त्यस्तै अस्मिताले मेकअप नगरेर मिस नेपाल प्रतियोगितालाई नै अनादर गरेको भनेर आरोप लगाउने पनि कम भने छैनन्। मेकअपलाई नभएर बौद्धिकतालाई सम्मान गर्नुपर्ने धारणा पनि धेरैको छ।
No. And what's your power?
-5.
-5. Do you wear contact lens?
Yeah, I do sometimes.
Why aren't you wearing it today?
Because I had to come through bike. So pollution le garda ke huncha ke?
Can you put your hair back?
अङ्ग्रेजीमा लेखिएको प्रेस स्टेटमेन्ट नेपालीलाई बुझ्न सजिलो होस् भनेर प्रस्तुत छ मैले बुझे अनुसारको नेपाली भावार्थ। जाँच वा अन्तर्वार्ताको लागि बसेको कुनै पनि प्रतियोगीले गाह्रो प्रश्नको सामना गर्नुपर्ने हुन्छ। त्यस्ता प्रश्नहरू प्रतियोगीको दिमागी हालत, आत्मविश्वास, मुस्किल प्रश्नको सामना गर्ने क्षमताको जाँचको लागि सोधिने गर्छन्। प्रतियोगीलाई होच्याउने अथवा असफल बनाउन सोधिँदैनन्। यस्ता कार्यहरू कुनै पनि गलत उद्देश्य लिएर गरिँदैन। कसैलाई हानि गर्न वा उसको इमेज बिगार्नको लागि पनि गरिँदैन। हिडन ट्रेजरले अडिसनको बेला त्यस्तै खाले तरिका अपनाएको थियो, प्रतियोगीको सबैभन्दा राम्रो पक्षलाई बाहिर ल्याउनको लागि, जुन तरिका उक्त सम्बन्धित प्रतियोगीमा पूर्ण रूपमा काम लाग्यो, किनकि अन्त्यमा उनी प्रतियोगिताको लागि छानिन पनि सफल भएकी थिइन्। हिडन ट्रेजरले यो विषयको उठान गरिनुलाई सकारात्मक रूपमा नै लिएको छ। सोसल मिडियामा यसको बारेमा सकारात्मक र नकारात्मक चर्चा हुनुले पनि मिस नेपाल ब्रान्डलाई फाइदा नै गरेको छ। मिस नेपालको बारेमा प्रोत्साहन, समर्थन र चिन्ता गरिदिने सर्वसाधारण, मिडिया, समर्थक र अनुयायीहरूलाई हिडन ट्रेजरले धन्यवाद दिँदै भविष्यमा पनि यस्तै प्रतिक्रिया दिने आशा गरेको बताएको छ। मिस नेपाल आयोजकको यो भनाइले सर्वसाधारणको चिन्ताको कतिको प्रतिनिधित्व गर्छ होला? के तपाईँलाई चित्त बुझ्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
Honestly, I don't know how to do makeup.
And you are ready to join
And